मङ्गलसेन–४ कैलाशखोला नजिकै ट्याक्टर दुर्घटना हुँदा एकको मृत्यु हुनका साथै ४० जना घाइते भएका छन्। त्यस्तै बान्नीगढी–४ कैलाशखोला नजिकै भएको जिप दुर्घटनामा ३ जना घाइते भएका छन्। जिल्लाको मङ्गलसेनबाट जयगढतर्फबाट गइरहेको से१ज ८०४ नम्बरको जिप राति २ बजे दुर्घटनामा परेको थियो। उक्त घटनामा घाइतेमध्ये मङ्गलसेन नगरपालिका–४ की १६ वर्षीय झुमा आउजीको टाउकोमा गम्भीर चोट लागेको छ भने मङ्गलसेन–८ का २० वर्षीय खगेन्द्र विकको पनि टाउको र हातखुट्टामा चोट लागेको छ। हाल उनीहरूको बयालपाटा अस्पतालमा उपचार भइरहेको छ भने सामान्य घाइते मङ्गलसेन–५ का २९ वर्षीय राजेश भाट घर फर्किसकेको जिल्ला प्रहरी कार्यालय अछामले जानकारी दिएको छ। अछामका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक जनकबहादुर शाहीले बताएअनुसार जीपमा चालकसहित ४ जना रहेको र चालक भने फरार रहेका छन्। यसअघि बुधबार दिउँसो कैलाशखोला नजिकै भएको ट्याक्टर दुर्घटनामा ४ जना घाइतेलाई बयालपाटा अस्पतालमा उपचार हुन नसकेको पुर मेडिकल कलेज रेफर गरिएको छ। दुर्घटनाबाट गम्भीर घाइते मङ्गलसेन–४ की ३५ वर्षीय कमला केसी, ३० वर्षीय नृप केसी र ३५ वर्षीय मोतीकला धामी र १७ वर्ष पवित्र केसीलाई कोहलपुर रेफर गरिएको प्रहरी नायब परीक्षक शाहीले जानकारी दिए। गोजाग्रत पूर्णिमाका दिन बान्नीगढी–४ तिमी सैनमा लाग्ने दशैं मेला हेर्न गएका ४० वर्षीय उक्त ट्याक्टर दुर्घटनामा परी घाइते भएका थिए भने मङ्गलसेन–४ की ३५ वर्षीय मैना धामीको घटनास्थलमै मृत्यु भएको थियो। ट्याक्टरमा ओभरलोड भएकै कारण दुर्घटना भएको हुन सक्ने प्रहरीले जनाएको छ। फरार रहेका ट्याक्टर चालक मङ्गलसेन–४ का हेमराज केसीलाई प्रहरीले नियन्त्रणमा लिएको छ।